नेपाल स्टक एक्सचेन्ज नेप्सेले समस्याग्रस्त घोषित कर्णाली डेभलपमेन्ट बैंकको सेयर कारोबार रोक्का गरेको छ। नेपाल राष्ट्र बैंक सञ्चालक समितिको बुधबार बसेको बैठकले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 86 ख बमोजिम उक्त विकास बैंकलाई समस्याग्रस्त संस्था घोषणा गर्ने निर्णय गरेको थियो। साथै अर्को व्यवस्था नभएसम्मका लागि ऐनको दफा 86 ग बमोजिम सो बैंकको व्यवस्थापन केन्द्रीय बैंकले नियन्त्रणमा लिएको छ। राष्ट्र बैंककै सिफारिसमा नेप्सेले कर्णाली डेभलपमेन्ट बैंकको सेयर कारोबार रोक्का गरेको हो। अब उक्त बैंकमा देखिएको समस्या समाधान नहुन्जेलसम्म सेयर कारोबार रोक्का गरिने नेप्से स्रोतले बताउँछ। कर्णाली डेभलपमेन्ट बैंकले राष्ट्र बैंकले तोकेको न्यूनतम पुँजीकोष अनुपात कायम नगरेको, संस्थागत सुशासनको अवस्था कमजोर भएको, आर्थिक हिनामिनाको आशंका भएको, कमजोर तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पूरा गर्न नसक्नुका साथै संस्थाबाट प्राप्त वित्तीय अपचलनको जानकारी समेतका आधारमा संस्थालाई यथास्थितिमा सञ्चालन हुन दिँदा निक्षेपकर्ताको हित सुरक्षित नहुने र बैंकिङ प्रणालीप्रति अविश्वास सिर्जना हुने अवस्था देखिएकाले सर्वसाधारणको हित कायम गर्न संस्थालाई समस्याग्रस्त घोषणा गरी राष्ट्र बैंकको नियन्त्रणमा लिएको हो। उक्त बैंकले तोकेबमोजिमको न्यूनतम पुँजीकोष अनुपात कायम नभएको, निष्क्रिय कर्जा अनुपात 40.85% रहेको लगायतका कारणले संस्थाको वित्तीय अवस्था समस्याउन्मुख देखिएको हुँदा उक्त संस्थालाई नेपाल राष्ट्र बैंक बैंक तथा वित्तीय संस्थाको शीघ्र सुधारात्मक कारबाही सम्बन्धी नियमावली 2074 को विनियम 3 बमोजिम गत मङ्सिर 11 गतेदेखि लागू हुने गरी शीघ्र सुधारात्मक कारबाही गरिएको थियो। मङ्गलबारको अन्तिम कारोबार मूल्य अनुसार कर्णाली डेभलपमेन्ट बैंकको प्रति किता सेयर मूल्य 810 रुपैयाँ रहेको छ।